माथि त आउँदै रहेछ के अरे कसर त टन्नी उता खैनी बाबु तँलाई के रा भनेको त छ भयो नि, त्यसो भए हुन्छ कसर।
तेल कति हाल्ने हो?
होइन, अहिले त मेसोमा
आउँछ के?
साह्रै सानो भयो अनि पिठो फारो भयो क्या।
यता चिया त घाम भयो।
भेली कालो भएको त नि पिठो फारो भयो क्या।
अब राखिदिनु पर्यो ल्याउने चिया
खानेले माग्ने।
त्यो रोटी हाल्ने त पहिला पहिला हातले, अहिले त्यस्तो मिसिनै आउँदो रहेछ है।
पहिला पहिला हात अनि सोली।
मिसिन अब रोबोट आउँछ नेपालमा कसरी रोटी हाल्न। मैले कसरी भुट्दा कस्तो भयो फिल?
एकदम तातो भइरहेछ, पोलेछ, रहर पनि लाग्यो, पुग्यो रहर पनि।
रहर पुग्यो होइन?
अब कोही आइदिएदेखि पालो दिनेमा छु।
कति मिलाएर भनिदिए है।
मिलाएर फेरि
रहर लाग्थ्यो पुरा भयो अरे।
कसर भुटेको रमाइलो लागेको छ। एक भुटेपछि पालो दिने आइदियो हुन्थ्यो भन्ने जस्तो भएको छ।
हो त नि, कस्तो मिलाएर भने नेताले बोल्दा थियो भोलि अहिले त।
कान्छा भाइको बिहा के अरे?
तिमी भित्रबाट बाहिर आउँदाखेरि मैले भुटेको थिएँ कि भुटेको थिइनँ पहिला भन न। तिमीले देखाउ कि देखिनौ पहिला भन। अनि
त्यो भाइले दिनु र भुट्दो रहेछ त्यो कान्छाले। बाबुको नाम के हो?
सन्तोष हो। केटोले भुट्यो धेरै नि, कताको है?
त्यसको बिहामा पनि जान्छ नि कान्छो। जानु पर्यो नि त अन्त है।
हजुर।
घरमा डर लाग्ने।
भोलि त बितौले दौडिनु भयो कान्छा।
कहाँको दौडिने बिचरा मामा बुढा हुनुहुन्छ, छोक्नु सक्नुहुन्न।
पढ्न जानलाई दौडिने, पढेर भ्याइसक्यो।
म बुढेसकालमा दौडिएर मलाई सुहाउला, बुढेसकालमा दौडिएर सुहाउला।
सुहाउला र हो त नि। दुई पाइला हिँड्नु हुन्छ।
होइन, 8 वर्षका 9 वर्षका बच्चा हो दौडिनु त।
त्यही हो।
तैँले दिदी त
11 वर्षका त्यस्तालाई सुहाउँछ।
झोला पछाडि
मामाले म पढाइदिन्छु, यताउता गर्छु भन्छ, आऊ भन्ने होला नि।
अब त बिहा दिन्छु भन्ने।
अनि त्यही भएर पढ्नको लागि
म बिहा दिन्छु भन्छ, हिँड घर भनेर ल्याउनु होला नि।
अब बिहा दिन्छु भने ठिक हो।
बिहा दिन्छु बाबु हिँड भनेर
मम्मीले ल पठाइदियो भने पुरै सकियो।
लाउर जानुभन्दा बरु यहीँ केही बिजनेस गराइदिन्छु, बिजनेस बाटो देखाइदिन्छु, यहीँ गर बाबु भन्नु नपऱ्यो नि।
तिम्रो मनमा जे इच्छा लाग्छ बाबु त्यही गरेर भनिदिनु नि सकिहाल्यो।
सुरक्षाको बिहाको खिचेर हाल्नुपर्छ यहाँ त।
जान्दैनन् नि यिनीहरूले, त्यो त पुरै हेलिकप्टर चलाए जस्तो त, अनि उडेर हान्नुपर्छ अनि।
आउला नि साथीहरू खिच्न, अनि चिन्ता नगर न। हजुर। होइन त होइन, आकाशमा उड्ने भुर्र उड्ने आउला नि साथी भनेको।
मान्छे आइसकेन नि त।
को लाउर्ने भन्ने? ए। हाम्रो अहिले फुत्क्यो नि, यसलाई खान्छ करे। तपाईँले कसरी बटार्ने होइन, बुढेसकालमा बटार्नु न है, हो नि। ए हो।
चिया सेलाएर खाएन भने त कसार सेलाएर बटार्छु भन्नुभयो।
त्यही भएर हामी कसरी बटार्ने।
गुरुम्बा कराएका कराइ छन्।
कराएका कराइ छन्।
खल्ला र बल्ल रहेन गुरुम्बा आज नि अहिलेदेखि।
खाडा भएका गुरुबाहरू कस्तो बेला छ
पछि आउन नलागेको
जाति
सबलाई त हावा पानीले के
को गुरुबा भन्ने? को गुरुम्बा?
गुरुम्बा गुरुम्बा गुरुङहरूको सुने होइन, गुरुम्बा गराउन हो।
ए
पानी आउन र गुरुङ गुरुबा
गुरुम्बा
फेरि यसले कला बनाउने गुरुबाउ फेरि
कुन पन्नी नाति गुरु आफूसँगको उमेरसँग सुन्न पर्छ, बुढासँग त हुन्न।
बुढासँग हो।
अब त आफूसँगको चाहिन्छ।
अब छोरा अलि छोरा हुन्थ्यो, अलि सानै भए काम
अब कसार सकिएको लगभग
लगभग दुई
टाइम त लाउँदो रहन्छ त कसार बटार्न है।
रोटी हाल्न टाइम लाग्ने, रोटी हाल्न छिटो हुन्छ क्या, झ्याम झ्याम हाल्न पाए एक घन्टा हाल्दा ढिलो भएको अहिले नै भ्याइसकिन्थ्यो है आन्टी। 6-7 वटा 6-7 वटा हाल्न पाए गुरुपान भयो, तेल हालेर गर्ने एकदम छिटो हुन्छ नि। र ढुम्रो चाहियो यहाँ त आन्टी, ढुम्रो चाहियो। ए बल्यो बल्यो।
हो चाँडै भएको नि रोटी, ताउरा ल्याउनु पर्यो होइन?
अब सबै
अब कति टाइममा रेडी हुन्छ यसरी भुटेको?
2 मिनटमा।
दुई
यो घोलिएपछि भयो क्या।
मसिनो हुन पर्यो कि फुर्न पर्यो कि राख्नु
त्यो होला, थोरै हाल्नु।
ठिक होला, अलिक फुट्दैन कि
डल्ला फुटेको छैन।
मना फुना क्या यहाँ।
तर थोरै त थोरै नै हुन्छ कि जस्तो लाग्छ। अब खासै डल्ला खाइनौँ के अरे, हाल्नु फुर्र भयो कि हाल्नु हाल्नु चम्चाले कोट्याएर नि हाल्नु न, डाँडो पनि गर्नु भइसक्यो। हामी दिदीभाइले यहाँ कसारको तयारी भइसक्यो, निकाल्ने बेला भइसक्यो घान। अब
आजको मेन कसार भुटुवा सन्तोष।
वर्तमानको भर्खर भयो, बिहेको कहिले खुवाउने हो?
के भयो अरे त?
तिमी काम होला नि त,
तिमी बस्नेतिर त
होइन अलि भएन। ल अब हामीले घान तयार पार्यौँ दिदीभाइ मिलेर, आन्टीले निकालिदिनु भयो, आमाले हेरिरहनु भयो।
है।
उहाँ डढिसक्यो क्या, उता तान्नु न पहिला। हजुर ऊ नाम्लो
सेतो एउटा चिन्नु भएन अरे तपाईँलाई भन्ज्याङतिर कता देखेको थिएँ मैले। अँ आज कहिले हो? अहिले आउँदा हो कि जस्तो लाग्छ।
म हिजो शनिबार
के का लागि यो ठुलिया त्यो?
रोटी पकाउनु हो बाबु, रोटी पकाउन।
यहाँ भिडियो बनाउनु डरलाई यहाँ यहाँ आऊ, म टपर निकाल्छु पर्छ है।
ल मेरो भगवान देउताको कसार
मिलाउनु त आन्टी यो।
के हो त नि ठुला कसारको नाम?
नपर्ने एकैछिन के नि हुन्न के। ल ए घान
सन्तोषले चाहिँ एकदम तीव्र रूपमा आफ्नो क्षमतालाई इनर्जी एकदम मजासम्म।
भिडियो गरेर भर्न मैले।
अब बढी पनि त्यही घानो त नि त्यहाँ फेरि यति हालेर भुट्न पर्छ कि।
मलाई चाहिन्छ
बल्ल आएको त।
चाहिन्छ नि छैन।
म सबै काम तर सेता देखिएका क्या यी त राम्रो खान्छ। भेली सेतो क्या दिदी, ओइ सबै क्या रातो त्यो सेतो भेली रहेछ क्या, भेली नै सेतो थियो। कसार त खाँदा मिठा थिए।
छोरीको बिहा सक्यो, अब नातिको बिहामा राम्रो थियो।
व्रत भन न के को बिहा हो, व्रत नै गर्न नि सुरक्षाको भाइको।
कसको व्रत नरह?
तैँले बल्ल गरेपछि कतिको छ
ए ए ती त बच्चा हुन् भर्खरै जन्मेका हुन्।
बडे नरहने सानो नरहने व्रत
सानो व्रत बन्नु त आफैले सामान ल्याएर व्रत बन्नु र के रमाइलो सानो
रमाइलो त हो नि बर्तनको त अब
भएको जति टेन्सन थुपारेर है आन्टी,
बिहा र बर्तन एकैचोटि त हुन्छ।
भएको जति टेन्सन थुपारेर के फाइदा है?
मामा पत्रा खान मामाले बोक्न सक्दैनन् बरु। मामालाई पनि धकेलेर भाग
भाग्न पर्छ फेरि।
अहिले भिजा लिएर जाऊ मामा।
गइदिनु पर्यो भान्सा।